विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूमा हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का हुनुहुन्छ।
नेपालमा गणतन्त्रको खारेजी र राजसंस्था पुनर्स्थापनाको लागि श्री 5 ज्ञानेन्द्र सरकारलाई पुनः नारायणीमा लगेर चाहिँ गद्दी आरोहण गराउनको लागि चाहिँ नेपाली जनता चाहिँ एकदम निडर भएर आउनुहोस्। यदि तपाईँहरूलाई केही परेको खण्डमा तपाईँहरूको शान्ति सुरक्षाको लागि शाही युवा शक्ति नेपालले तपाईँलाई शान्ति सुरक्षा दिनेछ। यो भूमि भारतले चाहिँ खाइरहँदा लिइरहँदा उहाँको मन पनि रोइरहेछ, तर जसरी नेपाली जनताले चाहिँ जो माटोप्रति चिन्तित हुन्छन् त्यसरी राजा पनि चिन्तित भएको मलाई चाहिँ महसुस भएको छ। र जहाँसम्म लाग्छ चाहिँ अब यो कुराको समस्याको समाधान त अहिलेको गणतान्त्रिक सरकारले गर्नु पर्यो। जनताले चाहेको खण्डमा कुनै चिज कुनै व्यवस्था परिवर्तन असम्भव छैन। धेरै संविधान फेरिएका छन् आन्दोलनकै कारणले। त्यसैले मैले के भन्छु भन्दाखेरि चाहिँ अबको यो आन्दोलन विदेशी मलजलको कारणले, भारतको डिजाइनको कारणले नेपालमा राजसत्ता फर्किनुहुन्न। नेपाली जनताले चाहिँ आफ्नै नेपालको राजा आफैले स्थापित गर्नुपर्छ। करोडौँ नेपाली जनता छन्, तपाईँको चाहिँ लगभग 40-50 हजार मान्छे रिङ रोडमा बसे, मान्छे धेरै मर्लान् भनेर श्री 5 ज्ञानेन्द्र सरकारले चाहिँ जनताको नासो जनतैमा भनेर छोडिदिए। जनस्तरबाट घर घरबाट जागेर गाउँ गाउँमा तपाईँको त्यत्रो आन्दोलन ठुलो भएर आएको हो र यो लोकतन्त्र गणतन्त्र होइन नि त्यो कुरा। गाउँ गाउँमा आन्दोलन भएको थियो, टोल टोलमा आगो बलेको थियो। अहिले भएका प्रधानमन्त्री केपी ओलीज्यूले नेपालमा गणतन्त्र आउनु भनेको रिक्सा चढेर अमेरिका पुग्या सरह हो भनेर उहाँले चाहिँ लोकप्रिय टेलिभिजन कान्तिपुर टेलिभिजन इन्टरभ्यू दिनुभएको छ उहाँले। त्यो अहिले पनि हामीले युट्युबहरूमा पाउँछौँ। त्यस कारणले समयलाई बुझेर पनि नजाने जस्तो गर्ने नेतृत्वहरू र नेपाली जनताहरू जुन नेपाली जनताकै हाम्रै उमेरको कालखण्डमा चाहिँ तपाईँको चाहिँ 46 सालको आन्दोलन देखियो, पञ्चायत गयो, बहुदल आयो, तपाईँको चाहिँ श्री 5को सरकार हटेर लोकतान्त्रिक सरकार बन्यो र राजा निलम्बित हुन पुगे भने यो समयको खेल हो नि त। त्यसै कुनै पनि चिज असम्भव भन्ने कुरा हुँदैन। जुनसुकैको सुरुवात पनि दुई चारजनाबाटै हुने हो। त्यो दुई चारजना आगोको झिल्काको रूपमा निस्किन्छ र कसैले त्यसलाई चिन्छ, कसैले चिन्दैन। चिन्ने मान्छेले भोलि यो ज्वालामुखी बन्छ भनेर चाहिँ साथ देला, बुझ्ला, नचिन्ने मान्छेले केही होइन भन्छ, पछि त्यही नचिन्ने मान्छेलाई त्यही ज्वालामुखीले भस्म गर्नेछ।
तर पनि देश रोइरहेको बेला राजा नाच्दै हिँड्नुभयो भनेर टिप्पणी गरे।
त्यो गलत कुरा हो। देश रोइरहेको, देशको यो जुन भूमिका कुराहरू, देश रोइरहेका चाहिँ कुराहरू त यो अहिलेको शासकहरूको कारणले हो नि त। राजाले बारम्बार भन्नुभएको छ, बाटो बिराउनु भएन, राष्ट्रियतालाई चाहिँ किनबेच गर्नु भएन, नेपालको धर्म संस्कृति परम्परालाई रक्षा गर्नुपर्छ तिमीहरूले भनेर राजाले चाहिँ टाढैबाट खबरदारी गर्नुभएको छ। उहाँले त सम्पूर्ण अधिकार त यो जनताको प्रतिनिधि भन्ने चाहिँ लाई सुम्पिनु भएको छ त, तर उहाँहरूले गर्न सकेका खै। अब राजाले चाहिँ बोलेर कुनै निर्णय चाहिँ यहाँ लागू हुँदैन। राजाले चाहिँ एउटा चाहिँ जनताप्रति सिम्प्याथी मात्रै व्यक्त गर्ने हो, त्यो बारम्बार राजाले गरिरहनु भएको छ। जनतालाई बारम्बार राजाले आह्वान गर्नुभएको छ, देश यो दलको बाटोबाट अगाडि बढ्दैन है भनेर बारम्बार सरकारको चाहिँ विभिन्न किसिमका अभिव्यक्ति आएका छन्। तर खै नेपाली जनता निस्किया खै?
अहिले जसरी देशको भूमि मिचिएको छ, भारतले आफ्नो आधिकारिक नक्सामा नेपालका भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गरिरहेको छ। पूर्व राजा ज्ञानेन्द्रको दृष्टिकोण के छ यसमा? उहाँले के भन्नुभएको छ? सार्वजनिक रूपमा त केही भन्नुभएको छैन, तपाईँ नजिकबाट निहाल्दा के भन्नुभएको छ तपाईँहरूलाई?
अनि जनता आन्दोलित हुनु पर्यो। अहिलेको कार्यकारिणी अहिले सुरुमै भने मैले, नेपालको इतिहासमा राणाकालपछिको सबैभन्दा बलियो प्रधानमन्त्री भएको देशमा 1 to 1 प्रधानमन्त्री टु प्रधानमन्त्री बैठक बसेर चाहिँ यो समस्याको समाधान गर्न नसक्ने प्रधानमन्त्री के काम?
त्यसो भए कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भूमि फेरि फिर्ता आउन सक्छ कि सक्दैन भारत?
अनि हिजो भर्खर भारतको अभिव्यक्ति आयो, हामी दिँदैनौँ भन्ने कुरा आएको छ। त्यसमा एक्सनमा जानु पर्यो। सानै देश भए नि इजरायली सरह हरेक नेपाली जनतालाई सैनिक बनाएर अहिलेको कार्यकारी प्रधानमन्त्रीले नेतृत्व गरेर लाग्न पर्यो। किनकि भूमि जोगाउने सवालमा हामी यो तन्त्र, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र भन्नेवाला छैनौँ। तर भूमि जोगाउने सवालमा यदि केपी ओलीज्यू चाहिँ हतियार बोकेर चाहिँ भारतसँग लड्न अगाडि बढ्नुहुन्छ नि, हामी साथ दिन तयार छौँ।
पछिल्लो समय देशको स्थितिलाई निहालेर र साई युवा शक्ति नेपालको आगामी दिनका योजनाहरूमा केन्द्रित भएर विशेष बहस गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद छ।
के छ पछिल्लो समय साई युवा शक्ति नेपालको अवस्था कस्तो छ? कार्यक्रमहरू के के भइरहेका छन्?
साई युवा शक्ति नेपाल पछिल्लो समय जनताको मनमनमा बस्न सफल भएको छ। अहिले साई युवा शक्ति नेपालले चाहिँ यी ठुला पार्टीहरूले जसरी देशको भूमि बेचे, कालापानी, लिम्पियाधुरा, लिपुलेखको विषयमा साई युवा शक्ति नेपालले हाम्रो भूमि फिर्ता गर भन्ने मूल नाराका साथ देशव्यापी रूपमा साई युवा शक्ति नेपालले आन्दोलन जुलुस गर्दै आएको छ।
तर सुनिएन नि त, मेन स्ट्रिम लाइनमा तपाईँहरूको आवाजै उठेन।
जनस्तरमा जनताले साई युवा शक्ति नेपाललाई बुझेका छन्। यहाँहरूको जस्तो मिडियाहरू अलिकति टाढा भयो होला, किनकि यो सबै संसारै बलेको चाहिँ आगो ताप्ने दुनियाँ भएको कारणले चाहिँ सबैजना प्रधानमन्त्री केन्द्रित चाहिँ मिडियाहरू भए, तर हामीले गरेका कुराहरू जस्तै अस्ति काभ्रेको कार्यक्रम पनि ऐतिहासिक थियो, तराईमा पनि गऱ्यौँ हामीले, जनताले बुझिरहेछन्, देखिरहेछन्। तर प्रभावकारी कार्यक्रम भोलि भारतको चाहिँ एम्बेसडरलाई नै लखट्ने किसिमको कार्यक्रम अब शाही बसतले बनाउने छ, त्यतिखेर सबैको आँखा पर्नेछ।
त्यसो भए भारतको एम्बेसडरलाई तपाईँहरूले लखेट्ने योजना बनाउँदै हुनुहुन्छ।
अनि जुन देशले चाहिँ आज नेपालको मातृभूमि यसरी मिचेको छ, खाएको छ, विश्वको इतिहासमा हेर्ने हो भने त्यस्तो बेइज्जती र त्यतिसम्म चाहिँ जुन अत्याचारलाई कसैको देशको नागरिकले पनि सहेर बस्दैन, जुन हाम्रो नेपालमा अहिले अचम्मको घटना भयो। नेपालका वीर गोर्खालीहरूले नेपालको भूमि, नेपालको चाहिँ जुन इतिहासलाई जोगाएर राखे, नेपालको पेरिफेरीलाई जोगाएर राखे, आज त्यो काममा चाहिँ हामी नेपाली, अहिलेका नेपालीहरू चुकेका छौँ। किन?
तर यो घटनालाई लिएर कतिपयले महेन्द्रलाई जोडेका छन् कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा।
अनि महेन्द्र सरकारले त यो देशको चाहिँ जस्तै सगरमाथा चाइनाले खाँदाखेरि महेन्द्र सरकारले चाहिँ आफ्नो एउटा चाहिँ नेतृत्वलाई चाहिँ सफल साबित गर्दै सगरमाथा नेपालमै हालेको चाहिँ इतिहास पनि छन् नि।
राजा महेन्द्रले त्यो बेला भारतीय सेनाहरूलाई त्यो ठाउँमा अट्न नदिएको भए त अहिले यो इस्यु नै आउँथेन भनेर विश्लेषकहरू विश्लेषण गर्छन्, यसलाई के भन्नुहुन्छ?
अनि त्यतिखेरको समयमा पनि दुईवटा चाहिँ देशबिच ठुलो युद्ध हुने खतरामा चाहिँ महेन्द्र सरकारको त्यो एउटा कूटनीतिक एउटा चाहिँ तपाईँको चाहिँ जुन यो देशको टेरिटोरीलाई चाहिँ उहाँले जुन किसिमले संरक्षण गरेर राख्नुभयो, त्यो टाइममा चाहिँ अब अहिले सेना भारतको त्यहाँ भए तापनि चाइनाले हाम्रो भूमि, भारतले भूमि त विधिवत रूपमा खान सकेका थिएन। तर अहिले चाहिँ अहिलेको शासकहरू, अहिलेको गणतन्त्र यो पूर्ण रूपमा असफल रहेछ भन्ने कुरा त जब नेपालको भूमि यो नेतृत्वले असफल के अरे बेचियो अथवा चाहिँ यसलाई चाहिँ जोगाउन सकेन भने त्यस्तो नेताहरू, त्यस्तो गणतन्त्र अब नेपाली जनताले किन मान्ने?
किनकि सरलाई थाहा छ सीमा सम्बन्धी विवाद अहिलेको होइन, विगत लामो समयदेखि नेपाल र भारतबीच सीमा सम्बन्धी विभिन्न ठाउँमा विवाद भइरहेको छ, विभिन्न चरणमा। दीर्घकालीन रूपमा यो समस्याको समाधान न राजाले गर्न सके न पछिल्लो समय गणतन्त्रमा नै सम्भव भयो। यसले गर्दा तपाईँहरूले राजसंस्था पुनर्स्थापना गर्ने जुन एजेन्डा लिएर अगाडि बढ्नु भएको छ नि, त्यसले के फरक पार्छ र?
होइन, राज संस्थाले नेपालको स्वाधीनता, राष्ट्रियता र राष्ट्रिय अखण्डताको लागि नेपालको राज संस्थाको महत्त्वपूर्ण भूमिका छ। किनकि नेपालको राज संस्थाको राजा श्रीपाद त्रिभुवन सरकारले चाहिँ श्रीपाद पृथ्वीनारायण शाह सरकारले जुन किसिमले चाहिँ छिन्न भिन्न भएको चाहिँ राज्यहरूलाई मिलाएर सिङ्गो नेपाल निर्माण गर्नुभयो, त्यो इतिहासले पनि प्रमाणित गर्छ नेपालको राज संस्था नेपालको भूमिप्रति, नेपालको सीमाप्रति कतिसम्म उत्तरदायित्व छ भन्ने कुरा त्यहाँबाट प्रमाणित भइसकेको कुरा हो। र रहेको कुरा चाहिँ पछिल्लो समय महेन्द्र सरकार, वीरेन्द्र सरकार र ज्ञानेन्द्र सरकारको समयमा आएर पनि विदेशीहरूले नेपालको भूमिलाई ट्रान्जिट पोइन्ट बनाएर कोहीले सैनिक बेस क्याम्प, कोहीले चाहिँ विभिन्न चाहिँ योजनाबद्ध रूपमा नेपालको भूमि खान खोज्दाखेरि नेपालको राजाहरू कहिले पनि राष्ट्रियताको सवालमा झुकेनन्, कहिले पनि बार्गेनिङ गरेनन्। तर अहिलेका नेताहरूले बार्गेनिङ गरे, जुन कुरा अहिले ज्वलन्त चाहिँ देखियो अहिले कालापानी लिम्पियाधुरामा, जुन प्रमाणित रूपमा हिजो चाहिँ मोइतलसिंहको जस्तो खेल थियो होला, तपाईँको चाहिँ भूमि नेपालको, सेना भारतको भए पनि आखिर त्यो लिम्पियाधुरा लिपुलेख नेपालकै भनेर हामीले चाहिँ गर्व गर्थ्यौँ नि त।
नेताहरूले बार्गेनिङ गरे, त्यही भन्नुहुन्छ।
तर अब त्यो समय त्यो अवस्था पनि रहेन अहिले त।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त एकदम दृढ अडान लिनुभएको छ नि त, कसैले हाम्रो भूमि मिच्न सक्दैन, खान सक्दैन, तर जवाब दिनुभएको छ नि त भारतलाई।
अनि उहाँले मौखिक रूपमा त्यो अडान लिएर भएन नि त। तर हिजो भर्खरको चाहिँ फेरि चाहिँ एउटा चाहिँ सीमा बलको एसएसपीको टिमले आएर हामी त्यो भूमि फिर्ता गर्दैनौँ भनेर चाहिँ भारतले पनि उल्टो जवाब दियो। प्रधानमन्त्री स्तरको जवाब त के नरेन्द्र मोदीले दिनु पऱ्यो नि त। तर चाहिँ नेपालको अहिले चाहिँ इतिहासमा सबैभन्दा बलियो प्रधानमन्त्री, बलियो सरकार यो रहे तापनि नेपालको भूमि जोगाउन र नेपाली चाहिँ राष्ट्रियतालाई चाहिँ बचाउन यो सरकार पूर्ण रूपमा असफल भएको छ। यो कुनै न कुनै चाहिँ विदेशी दलालको चाहिँ लाइनमा यो सरकार छ,
सरकारलाई विदेशी दलाल भन्नुहुन्छ तपाईँ,
हो नै। किनकि चाहिँ हेर्नुहोस्, नेपालको कार्यकारी प्रधानमन्त्रीले होली वाइन खाएको घटना, विदेशीसँग लम्पसार परेको चाहिँ विभिन्न घटनाक्रमहरू हाम्रै आँखाको अगाडि देखिरहेछ। देशमा चाहिँ तपाईँको चाहिँ नेपाली जनता र नेपालको लागि कुनै पनि निर्णय गर्न नसक्ने यो व्यवस्था, यो सरकार कुनै पनि हालतमा काम छैन।
तर देश र जनताको लागि भनेर हिजो त्यत्रो लडेको इतिहास छ नि त प्रधानमन्त्री केपी शर्मा ओलीको, तपाईँले मनन गर्नुहुन्न त्यो कुरा?
देश र जनताको लागि भने कुनै विदेशी एउटा चाहिँ एजेन्डाको लागि, माओ, स्टालिन, लेनिनको चाहिँ एजेन्डा स्थापित गर्नको लागि उहाँले झापामा टाउको काटेका घटनाहरू देखियो त्यो कुराहरू चाहिँ। तर के छ भन्दाखेरि तपाईँको अहिले हामीले चाहिँ नेपाली जनताले चाहेको कुरा के, नेपाली जनताले घाँस बाँस कपासको जुन सुविधा दिन नसक्ने सरकारहरू अहिले चाहिँ हामी सर्वहारा वर्गको भने पनि, हामी मजदुरको सरकार भने पनि यी कुरा त अहिले प्रजातन्त्र आएर, लोकतन्त्र आएर, गणतन्त्रमा पनि यो कुरा सम्भव त देखिएन। नेपाली जनता हेर्नुहोस्, तपाईँ पञ्चायतकालमा एकजना नेपाली जनता तपाईँको विदेश जान्थेन, तर अहिले तपाईँको 80 लाख युवा चाहिँ तपाईँको विदेशको चाहिँ कुनै एउटा विदेशीको चाहिँ भूमिमा काम गरेर चाहिँ तपाईँ पसिना बगेर अवस्था छ। अनि त्यो रेमिटेन्सले चाहिँ पालिएको सरकारले नेपाली जनतालाई के दिन्छ?
राजतन्त्रको बेला पनि रेमिटेन्सले पालिएको थियो नेपाल।
थिएन, कदापि थिएन। तपाईँको चाहिँ राजतन्त्रको टाइममा 62-63सम्ममा देशमा एक किसिमको द्वन्द्व थियो, त्यो द्वन्द्वको समाधानमा चाहिँ त्यो बेलाको श्री पाँचको सरकार लागेको थियो। तर चाहिँ विदेशीमा गएर यसरी रेमिटेन्स लिएर चाहिँ कुनै पनि सरकार र कुनै पनि मन्त्री त्यो राज संस्थाको पाला पालिएको थिएन।
त्यसो भए अबको विकल्प के राज संस्था हो त तपाईँहरूले भने चाहिँ?
होइन, अबको विकल्प यो लोकतन्त्र गणतन्त्र भने पनि यो पूर्ण रूपमा असफल भयो। यो व्यवस्था अब नेपाली जनताले फाल्नुपर्छ, नेपाली जनताले फाल्नुपर्छ र नेपालको स्वाधीनता, राष्ट्रियता, राष्ट्रिय अखण्डता र सधैँभरि नेपाली भएर बाँच्नको लागि र नेपालीको चाहिँ नेपालीपन नेपालीहरूमा महसुस गराउनको लागि पनि राज संस्थाको अपरिहार्यता छ। राज संस्था कुनै पनि हालतमा पुनर्स्थापना गर्नुको विकल्प छैन।
तपाईँहरूले गणतन्त्रको जुन अहिलेको देशमा गणतन्त्र अस्वीकार्य छ भनेर, नेपालमा अस्वीकार्य छ भनेर तपाईँहरूले स्ट्रङ अडान लिनुभएको छ। तपाईँहरूको टिप्पणीलाई कतिपयले हास्यास्पद पनि भन्छन् नि, दुई चारजना मान्छे रत्न पार्कमा ओर्लिँदैमा गणतन्त्र मेटिने हो र गणतन्त्रको इतिहास मेटिने हो र भनेर कतिपयले टिप्पणी गर्छन्।
यो जीवनको कालखण्डमा समय बलवान हुन्छ। अब उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला 52 सालमा जनयुद्ध सुरु हुँदाखेरि जनयुद्ध पनि हास्यास्पद भन्थे मान्छेले। तत्कालीन सरकारले यो केही पनि होइन भनेर त्यो खासै त्यो जनयुद्धको चाहिँ तपाईँको चाहिँ घोषणा भयो भने त्यसको कुनै महत्त्व राखेको थिएन। पछिल्लो समय त्यही चिज ठुलो भएर आयो र त्यसैले गणतन्त्र स्थापित गर्यो। अहिले भएका प्रधानमन्त्री केपी ओलीज्यूले नेपालमा गणतन्त्र आउनु भनेको रिक्सा चढेर अमेरिका पुग्या सरह हो भनेर उहाँले चाहिँ लोकप्रिय टेलिभिजन कान्तिपुर टेलिभिजन इन्टरभ्यू दिनुभएको छ उहाँले। त्यो अहिले पनि हामीले युट्युबहरूमा पाउँछौँ। त्यस कारणले समयलाई बुझेर पनि नजाने जस्तो गर्ने नेतृत्वहरू र नेपाली जनताहरू जुन नेपाली जनताकै हाम्रै उमेरको कालखण्डमा चाहिँ तपाईँको चाहिँ 46 सालको आन्दोलन देखियो, पञ्चायत गयो, बहुदल आयो, तपाईँको चाहिँ श्री पाँचको सरकार हटेर लोकतान्त्रिक सरकार बन्यो र राजा निलम्बित हुन पुगे भने यो समयको खेल हो नि त। त्यसै कुनै पनि चिज असम्भव भन्ने कुरा हुँदैन। जुनसुकैको सुरुवात पनि दुई चारजनाबाटै हुने हो। त्यो दुई चारजना आगोको झिल्काको रूपमा निस्किन्छ र कसैले त्यसलाई चिन्छ, कसैले चिन्दैन। चिन्ने मान्छेले भोलि यो ज्वालामुखी बन्छ भनेर चाहिँ साथ देला, बुझ्ला। नचिन्ने मान्छेले केही होइन भन्छ, पछि त्यही नचिन्ने मान्छेलाई त्यही ज्वालामुखीले भस्म गर्नेछ।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्रको अहिलेको अवस्था कस्तो छ तपाईँले अलिकति अवगत गराइदिनुहोस्। उहाँ समारोहमा जानुहुन्न, मन्दिरमा गएको देखिँदैन, पार्टी हलमा गएको देखिन्छ भनेर टिप्पणी आइरहन्छ।
अनि श्री पाँच ज्ञानेन्द्र सरकारको अहिले व्यक्तिगत रूपमा उहाँ एउटा नागरिक सरहको जीवन यापन गरिरहनु भएको छ। जसरी नेपाली जनता बाँच्नु भएको छ त्यसरी उहाँ बाँच्नु भएको छ। त्यस कारणले के छ भने अहिले राजा ज्ञानेन्द्रको मुभमेन्टमा त अब राजा निलम्बित भइसकेपछि, नागरिक भइसकेपछि औपचारिक कार्यक्रममा राजा जाने कुरै हुँदैन। यी अहिलेकै गणतन्त्रवादीहरूले चाहिँ यी अब यिनीहरू क्रिस्चियन दलाल भए पनि विभिन्न धार्मिक शक्तिपीठहरूमा जान्छन्, नाटक गर्छन्, ढोङ गर्छन्। अब यो जनताले कहिलेसम्म हेर्ने यो नाटक भन्ने कुरा हो। त्यसैले अब राजा अहिले नितान्त रूपमा आफ्नो निजी जीवन र देशलाई, माटोलाई माया गरेर नजिकबाट चाहिँ श्री पाँच ज्ञानेन्द्र सरकारले निहालेको अवस्था छ।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र अहिले जसरी जुन समारोहमा जानुहुन्छ अथवा भनौँ न पार्टी हलहरूमा गएको देखिन्छ, उहाँ व्यक्तिगत रूपमा आफ्नो जीवन जिउन खोज्नु भएको अथवा देशप्रति के देखेर उहाँ त्यसरी आकर्षित हुनुभयो?
होइन, उहाँको राज संस्थाको अन्तिम राजा श्री पाँच ज्ञानेन्द्र सरकार, उहाँको पुर्खाले निर्माण गरेको नेपाल, नेपालप्रति जनताप्रति उहाँको अगाध माया छ। त्यसै कारणले उहाँ चाहिँ नागरिक जीवन यही देशमा बिताउनु भएको छ, डिमोसनको लाइफ। किनकि श्री पाँच महाराजधिराज भएको चाहिँ व्यक्तित्व अहिले तपाईँको चाहिँ नेपाली जनताको लागि, नेपाली माटोको लागि यही देशमा माया गर्छु भनेर राजा अहिले चाहिँ बिल्कुल नेपाली जनता सरह बाँच्नु भएको छ उहाँ।
भूमि रक्षाको लागि तपाईँहरू पनि आवाज उठाउनु भएको छ जनस्तरसम्म गएर।
एकदम हामीले चाहिँ यो भूमि रक्षाको लागि चाहिँ प्रधानमन्त्रीलाई सहयोग गरेको त नि हामीले। हामी चाहिँ जनता जनतामा गइरहेछौँ, जनतालाई उठाइरहेछौँ, आउनुहोस् अब यो चाहिँ नेपाली माटोको रक्षा गरौँ, नेपालीपन, नेपाली वीर गोर्खालीको चाहिँ त्यो साहस निकालेर चाहिँ अगाडि बढौँ नेपालको रक्षाको लागि भनेर हामीले बारम्बार नेपाली जनतालाई आह्वान गरेका छौँ।
त्यसो भए तपाईँहरूको एजेन्डा अहिले जुन छ, गणतन्त्रको खारेजी र राज संस्था पुनर्स्थापना, 1 2 3 कहिले आउँछ नेपालमा राज संस्था?
नेपालको राज संस्थाको चाहिँ कहिले आउँछ भन्ने सवालमा मैले पटक पटक भन्ने गरेको छु, जबसम्म नेपाली जनताले चाहँदैनन् तबसम्म नेपालमा राज संस्था फर्किँदैन। र अहिले जहाँसम्म लाग्छ मलाई, अब अहिले दलको रवैया, दलको चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरू देखेर नेपाली जनता चाहिँ वाक्क दिक्क ब्याक्क भएको छन्। एउटा राजा पाल्नुभन्दा अहिले हजार राजा छन्, त्यो राजालाई पाल्नुभन्दा बरु राजै ठिक छ भन्नेमा नेपाली जनता पुगेका छन्। तर उनीहरू चाहिँ अलि सुरक्षित महसुस गरिरहेका छैनन्, किनकि सडकमा आउनु उनीहरूलाई अझै गाह्रो भइरहेछ र उहाँहरूलाई सडकमा ल्याउने माध्यम चाहिँ साई युवा शक्ति नेपाल अगाडि बढेको छ। मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरू नडराउनुहोस्, एकदम चाहिँ निर्धक्क भएर नेपालमा गणतन्त्रको खारेजी र राजसंस्था पुनर्स्थापनाको लागि श्री 5 ज्ञानेन्द्र सरकारलाई पुनः नारायणीमा लगेर चाहिँ गद्दी आरोहण गराउनको लागि चाहिँ नेपाली जनता चाहिँ एकदम निडर भएर आउनुहोस्। यदि तपाईँहरूलाई केही परेको खण्डमा तपाईँहरूको शान्ति सुरक्षाको लागि साई युवा शक्ति नेपालले तपाईँलाई शान्ति सुरक्षा दिनेछ।
तर पनि हिजो तपाईँले गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली भनेर भन्नुभएको थिएन, तर त्यो देखिएन नि त। चैतसम्ममा राज संस्था पुनर्स्थापना हुने एउटा बाटो खुल्छ भनेर भन्नुभएको थिएन हिजो।
मैले समय सीमा तोकेको थिइनँ। गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री केपी ओली हुन सक्छन्। जस्तै अहिले त अझै बाँकी छ नि त, 3 वर्ष उहाँको कार्यकालै बाँकी छ। अब अहिले हेर्नु यदि छताछुल्लो भएको छ, विभिन्न कारणहरू देखिया छ। त्यसैले गणतन्त्र नेपालका गणतन्त्रलाई जोगाउन नसक्ने प्रधानमन्त्रीको रूपमा केपी ओली आउन सक्छन् भनेर मैले बारम्बार भन्ने गरेको छु र अहिले पनि भन्छु, तपाईँको जहाँसम्म लाग्छ यही प्रधानमन्त्री नै गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री नै हो मेरो बुझाइमा। र रहेको कुरो तपाईँको राजसंस्था चाहिँ चैतसम्म वैशाखसम्म भनेर मैले त्यो समय सीमा तोकेको छैन। नेपाली जनताले चाह्यो भने अझै पनि भन्छु म, नेपाली जनता सडकमा लाखौँको सङ्ख्यामा निस्केको खण्डमा एक हप्तामा राजसंस्था फर्किन्छ।
तर पनि आन्तरिक कारणले नेपालमा राज संस्था फर्केला भन्ने कुनै पनि सम्भावना छैन भनेर विश्लेषकहरू भन्छन् अथवा ठुलो आवाज छ।
त्यो गलत कुरा होइन। अबको व्यवस्था परिवर्तन नेपाली जनताले गर्नुपर्छ। सधैँभरि विदेशी प्रभु विदेशीसँग पैसा ल्याएर यहाँ आन्दोलन गराएर विभिन्न चाहिँ
तर विदेशीले गणतन्त्र ल्याएको भनेर भन्नु भएन र तपाईँले नेपालमा
ल्याएकै हो। 62-63को आन्दोलनमा तपाईँको एउटा व्यक्तिलाई चाहिँ 2000 5000 दिएर किने
नेपालीलाई त केही हुने रहेनछ नेपालीले गरेर, अनि राज संस्था कसरी नेपाली जनताहरूको लागि आउँछ?
होइन। अब हामी चाहन्छौँ नेपाली जनता जागेर नेपालको
हिजोको दिनमा नेपाली जनता जागेका थिएनन्, सुतेका थिएन।
जागेकै होइन, त्यो कुनै दलले तपाईँको किनेर लिएर आएको चाहिँ आन्दोलन हो त्यो। नेपाली जनता चाहिँ करोडौँ नेपाली जनता छन्। तपाईँको चाहिँ लगभग 40-50 हजार मान्छे रिङ रोडमा बसे, मान्छे धेरै मर्लान् भनेर श्री 5 ज्ञानेन्द्र सरकारले चाहिँ जनताको नासो जनतै भनेर छोडिदिए। जनस्तरबाट घर घरबाट जागेर गाउँ गाउँमा तपाईँको त्यत्रो आन्दोलन ठुलो भएर आएको हो र यो लोकतन्त्र गणतन्त्र होइन नि त्यो कुरा। गाउँ गाउँमा आन्दोलन भएको थियो, टोल टोलमा आगो बलेको थियो।
त्यसो भए कसरी आउँछ राज संस्था? आधार के हो?
अब होइन, अब राजसंस्था आउने भनेको तपाईँको चाहिँ एउटै मात्रै आधार भनेको नेपाली जनता स्वतःस्फूर्त रूपमा नेपालको सार्वभौम सत्ताको लागि, नेपालको राष्ट्रियताको लागि, नेपालको राष्ट्रिय अखण्डताको लागि, नेपालको एकताको प्रतीकको लागि राजसंस्थाको आवश्यकता छ भन्ने कुरा जुन नेपाली जनताले महसुस गरेका छन्, ती जनता अनिवार्य रूपमा सडकमा निस्केर लाखौँको सङ्ख्यामा चाहिँ जनता निस्केपछि त्यही जनताले बोकेर चाहिँ राजालाई चाहिँ नारायणी लानुपर्छ।
होइन, सरले अलिकति विरोधाभासक कुरा गर्नुभयो। जनताले चाह्यो भने नेपालमा राज संस्था एक हप्ताभित्रमा फर्किन्छ भनेर भन्नुभयो। हिजोको दिनमा नेपाली जनताले नचाहेर नै नेपालबाट राज संस्था हटेको थियो, गणतन्त्र आएको थियो। तपाईँ प्रश्न पारिदिनुहोस् यो कुरा।
होइन, नेपाली जनतालाई रणभुल्लमा पारेर केही दलहरूले सीमित होइन।
त्यसो भए नेपाली जनता त रणभुल्लुमा पर्ने रहेछ नि त।
अब नेपाली जनता क्लियर भएको छन्। अब नेपाली जनताले दल के हो, राजसंस्था के हो, धर्म के हो भन्ने कुरा अब मलाई जहाँसम्म लाग्छ नेपाली जनताले छर्लङ्ग बुझेको अवस्था छ। नेपाली जनताले राजसंस्थाको महत्त्व बुझेका छन्। नहुँदाखेरि बुझ्छ भने जस्तै नेपालमा राजाको चाहिँ जुन श्रीपेज चाहिँ एउटा चाहिँ किलामा चाहिँ अड्किरहँदाखेरि चाहिँ तपाईँको नेपालको राजसंस्था, नेपालको राजसंस्थाको श्रीपेजको महत्त्व अहिले नेपाली जनताले चाहिँ आन्तरिक रूपमा बुझेको कुरा त्यो मलाई विश्वास छ। त्यसैले
तर पनि नेपालमा हिजोको दिनमा 2058मा त्यत्रो दरबार हत्याकाण्ड भयो, राज संस्थाप्रतिको माया र त्यो जुन निष्ठा हुन्छ नि त्यो त मरेर गयो भनेर भन्छन् नि त।
गलत कुरा हो, किनकि नेपालको राजसंस्थाप्रतिको माया र निष्ठा कहिले पनि मर्दैन। यदि मर्ने हो भने मलाई राजाले कुनै मेडल त लगाइदिएको छैन, मेरो बाउलाई प्रधानमन्त्री त बनाइदिएको छैन, तर पनि जुन अन्तरात्मा ब्लडदेखि राजसंस्था यो देशमा हुनुपर्छ भनेर हामी जस्ता युवा लाग्नु भनेको लाखौँ युवा लाग्नु हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनताले चाहेको खण्डमा कुनै चिज, कुनै व्यवस्था परिवर्तन असम्भव छैन। धेरै संविधान फेरिएका छन् आन्दोलनकै कारणले। त्यसैले मैले के भन्छु भन्दाखेरि चाहिँ अबको यो आन्दोलन विदेशी मलजलको कारणले, भारतको डिजाइनको कारणले नेपालमा राजसत्ता फर्किनुहुन्न। नेपाली जनताले चाहिँ आफ्नै नेपालको राजा आफैले स्थापित गर्नुपर्छ।
तर हिजोको दिनमा तपाईँ यसरी बोल्न पाउनु भएको थिएन, गणतन्त्रमै बोल्न पाउनुभयो, प्रजातन्त्रमा बोल्न पाउनुभयो।
अनि गणतन्त्रले त चाहिँ हामीलाई चाहिँ कहाँ अधिकार दिएको छ र? जुन तपाईँले भन्नुभएको छ अहिले गणतन्त्रले चाहिँ नेपाली जनताको अधिकारलाई कुण्ठित बनाएको छ। अब बोल्न पाउने नपाउने त त्यो चाहिँ मान्छेको साहसको कुराहरू पनि हो। हामीले बोलिरहेछौँ र हामीप्रति चाहिँ यो राज्यले गरेका दमन, यो राज्यले गरेका थ्रेटनहरू कति छन् कति, त्यो कुरा इतिहासले बताउला।
के के गर्यो दमन राज्यले?
दमन त तपाईँको चाहिँ म आफै यो चाहिँ गणतन्त्र चाहिँ फाल्नुपर्छ, राजसत्ता फर्काउनुपर्छ भन्ने अभियानमा 13-14 चोटि जेल परेको छु म बोलेको चाहिँ आधारमा। तपाईँको हेर्नुहोस् अहिले चाहिँ आन्दोलन गर्न पाइने, टुँडीखेल छैन, तपाईँको चाहिँ सारा कुरा बिक्री भइसकेको छ। सरकारले चाहिँ एकदम नजानिदो रूपमा पहिला राजाको पालामा चाहिँ देखिया जस्तो हुन्थ्यो, तर यिनीहरूले चाहिँ सम्पूर्ण रूपमा चाहिँ नेपाली जनतालाई चाहिँ सामन्तीवादको चाहिँ प्रतीक स्वरूप यो सरकार अगाडि बढाएको छ।
त्यसो भए अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा हुँदा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई साई युवा शक्ति नेपालको केन्द्रीय अध्यक्षको नाताले र समग्र रूपमा देशवासीलाई के भन्नुहुन्छ?
होइन, समग्र रूपमा सम्पूर्ण देशवासीलाई चाहिँ नेपालको जुन अहिलेको अवस्था, अत्यन्त जर्जर अवस्थामा छ। दलीय व्यवस्था, गणतन्त्र, लोकतन्त्र पूर्ण रूपमा असफल भयो। यो नेपाली जनताले बुझ्न जरुरी छ। अब यही नेताको पुच्छर लगाएर सधैँभरि यिनीहरूलाई भोट हाल्ने काम अब नेपाली जनताले बन्द गरौँ। नेपाली जनताले कुनै पार्टीको झन्डा बोक्न पनि बन्द गरौँ। नेपाली जनताले नेपालको झन्डा बोकेर नेपालको राष्ट्रलाई परेको खाँचो, जस्तै राज संस्था, हिन्दू राष्ट्र, जुन नेपाललाई 7 टुक्रामा विभाजन गरियो, राष्ट्रिय अखण्डता र सम्पूर्ण सिङ्गो नेपाल निर्माणको लागि सम्पूर्ण नेपाली जनता एक ढिक्का भएर अगाडि बढौँ। तपाईँहरूको साथमा साई युवा शक्ति नेपाल सदैव हुनेछ। तपाईँहरूको शान्ति सुरक्षाको लागि पनि त्यसको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र तपाईँ हामी मिलेर यो देशको चाहिँ निर्माण गर्ने हो, यो देशको विकास गर्ने हो, यो देशको अखण्डता कायम राख्ने हो र नेपाल चाहिँ सधैँभरि हामी बाँचुन्जेल मात्रै नेपाल हुने होइन कि हाम्रा पुर्खाहरूलाई पनि हामीले अब आगामी सन्ततिहरूलाई पनि हामीले नेपाल बुझाउनु पर्ने भएको कारणले चाहिँ सधैँभरि नेपाल र नेपाली भएर बाँच्नको लागि चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापना गरौँ र साई युवा शक्ति नेपालसँग हातेमालो गरौँ।
पशुपति खड्काज्यू, यहाँको विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much sir.
यहाँलाई पनि धन्यवाद छ।